नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जुन 3 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनको सोलुसन गर्न गइरहेको छु। र हामीले चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट कसरी चाहिँ 3 मा 3 ल्याउन सकिन्छ त्यो बारेमा पनि मैले बताउँछु। र यो 2080 मा सोधेको हो, जुन 81 मा सोधेको क्वेसन पनि, यो क्वेसनको सोलुसन चाहिँ मैले अर्को भिडियोमा ल्याउँछु, किनभने यो क्वेसन अलिकति फरक हुन सक्छ योभन्दा। र हामीले बुझ्नुपर्ने कुरा केही पनि छैन यसमा, धेरै कुराहरू हामीले जस्तो कि फर्मेटबाट नै हामीले हेर्न सकिन्छ, यसमा केही पनि छैन। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा अब पार्टिकुलर्स एमाउन्ट लेखिन्छ। अब हामीलाई क्वेसनमा के दिएको छ, यदि दुईवटा एकाउन्टिङ हुन्छन्, कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ। अब यहाँ क्वेसनले भनेको छ कि क्वेसनले जे पनि net profit as per cost account भनिसकेपछि हामीलाई कस्ट एकाउन्ट दिएको छ भने अब हामीले निकाल्ने भनेको फाइनेन्सियल एकाउन्टिङ अर्थात् फाइनेन्सियल एकाउन्टबाट चाहिँ हामीले प्रोफिट निकाल्ने हो। अब त्यो कसरी गर्ने भन्दा जे दिएको छ नि, सर्वप्रथम हामीले गर्नु पऱ्यो कि जे दिएको छ त्यसलाई टपमा लेखिहाल्ने। अब कस्ट दिएको छ कि फाइनेन्स के दिएको छ, दुईवटामा एउटा दिन्छ। अब त्यसपछि हामीले सर्वप्रथम त त्यसलाई जे दिएको छ त्यसलाई लेख्ने नेट प्रोफिट भनेर, नेट प्रोफिट एज पर यस्तै आउँछ क्वेसन, एकदमै सजिलो, एज पर कस्ट एकाउन्ट है त, कस्ट एकाउन्ट भनेर हामीले लेखिहाल्नु पर्यो। ल कस्ट एकाउन्ट भनेर हाम्रो कति छ, 50,000लाई यदि माइनसमा छ भने चाहिँ लस छ भने यता चाहिँ हामीले ब्राकेटको साइन राख्न सकिन्छ। गर्ने तरिका यही हो। अब हामीले गर्ने भनेको एउटा एडका कुराहरू लेख्नु पर्यो, अनि अर्को चाहिँ अलिकति ठाउँ छोडेर लेसको कुरा लेख्नु पर्यो। अब क्वेसनमा के छ त्यही अनुसार हामी अगाडि बढ्ने हो। अब क्वेसनमा अब कस्तो अवस्थामा यो एड भनेको कस्ट एकाउन्ट, हामीलाई कस्ट एकाउन्ट दिएको छ नि भने तल हाम्रो लास्टमा निकाल्ने भनेको के हो भन्दा फाइनेन्स एकाउन्ट हो कि profit as per financial accounting भनेर हामीले निकाल्ने हो। अब त्यहाँ यदि फाइनेन्सियल एकाउन्टलाई फाइदा भएको छ भने हामीले एड गर्नु पर्यो, यदि फाइनेन्सियल एकाउन्टिङलाई चाहिँ घाटा लागे जस्तो छ भने त्यो लेस गर्नु पर्यो। यसको मतलब कस्टलाई फाइदा भएको छ, यसलाई जुन हाम्रो एन्सर जे हो त्यो हेर्नु पर्यो, एन्सरलाई फाइदा भएको छ एड, एन्सरलाई घाटा भएको छ लेस भने कस्ट जुन हाम्रो क्वेसनलाई फाइदा भएको छ लेस गर्नु पर्यो के, क्वेसनलाई फाइदा भयो भने लेस गर्नु पर्यो, क्वेसनलाई घाटा लाग्यो भने एड गर्नु पर्यो। अब हामीले यसलाई क्वेसनलाई आफू भनियो भने आफूलाई घाटा लाग्छ भने हामीले जोड्नु पर्यो, आफूलाई चाहिँ फाइदा भएको छ भने घटाउनु पर्यो। यदि लेस भनेको यो साथी रूप मान्न सकिन्छ, साथीलाई फाइदा भएको छ भने एड गर्नु पर्यो, साथीलाई घाटा लाग्छ भने लेस गर्नु पर्यो। र अब यहाँ यति बुझिसकेपछि अब खर्चका शीर्षकहरू बढ्दा चाहिँ घाटा लाग्छ, खर्चका शीर्षकहरू घट्दा चाहिँ के हुन्छ, फाइदा हुन्छ, यो कुरा पनि बुझ्नु पर्यो। जस्तो कि यहाँ भनेको छ अफिस ओभरहेड अन्डर रेकर्ड 10,000। जहिले पनि ओभरहेड भनेको के हो, खर्च हो, खर्च चाहिँ बढी लेखियो नभएर अन्डर रेकर्ड भनिसकेपछि खर्च चाहिँ अफिसको खर्च कम लेखियो कस्टमा। यसको मतलब अब 10,000 कम लेखियो, अफिसको खर्च हो, अफिसको खर्च कम लेखियो, खर्च कम लेखियो केमा, कस्टमा। यसमा खर्च कम लेख्नुको कारण के हो, यसलाई फाइदा भयो नि त, खर्च कम लेख्यो भनिसकेपछि फाइदा भयो, यसलाई फाइदा भयो लेस गर्ने गरिहालौँ न पहिलो कुरा। त्यसपछि मैले साथीको तर्फबाट पनि चेक गर्छु है त। ल office overhead under record भनेर रेकर्डेड भनेर लेखौँ। ल इन कस्ट एकाउन्ट भनेर लेखौँ न, कस्ट एकाउन्ट भनेर लेखियो। ल अफिसको खर्च कस्टमा कम लेखियो, यसलाई अफिसको खर्च कम लेखियो भने यसलाई फाइदा भयो, खर्च कम लेख्यो भने यसलाई फाइदा भएको नि त, फाइदा भएपछि लेस गर्यो। अब यसलाई यो 10,000 हो, 10,000। अब हामीले साथीको तर्फबाट पनि बुझ्न सकिन्छ, साथीको तर्फबाट जस्तो कि यो तल हामीले निकाल्न लागेको भनेको त फाइनेन्सियल एकाउन्टिङ हो। अब फाइनेन्सियल एकाउन्टिङ ले चाहिँ खर्च बढी लेखो, यहाँ बुझ्नुपर्ने कारण कुरा चाहिँ के छ भन्दा फाइनेन्सियल एकाउन्टिङले खर्च बढी लेखो, कस्टले कम लेखो भन्छ नि, यसले बढी लेखेको हो नि, यसले कम लेख्नुको अर्थ यसले बढी लेखेको हो कि दुईवटामा दुईवटा, एउटाले कम लेखेको छ भने अर्काले बढी लेखेको छ भनेर बुझ्नु पर्यो। अनि यसले बढी लेख्यो भने यसले खर्च बढी लेख्नु भनेको साथीले खर्च बढी लेख्यो, उसलाई घाटा लाग्यो, घटाउनु पर्यो, यति हो। अनि अब अर्को छ, जस्तो कि यहाँ भनौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ 15,000, 15,000 ब्याज प्राप्त भयो। जहिले पनि इन्ट्रेस्ट भनेको जहिले पनि केमा जान्छ, इन्ट्रेस्ट ट्याक्स भनेको फाइनेन्ससँग सम्बन्धित हो, यो फाइनेन्सियल एकाउन्टमा जान्छ। अब के भन्छ भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भयो, कहाँ रिसिभ भयो भन्दा फाइनेन्समा रिसिभ भयो नि त। यो आम्दानी रिसिभ हुँदा त आम्दानी भनेको त उसलाई फाइदा हुने हो, आम्दानी यो फाइनेन्सलाई मात्र आयो, यसको मतलब यसलाई फाइदा भयो, यसलाई आम्दानी आइसकेपछि यसलाई फाइदा भयो, यसलाई फाइदा भइसकेपछि एड गर्नु पर्यो। अब यसलाई पनि हामीले हेरौँ है त। ल, interest on investment, ल इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भनेर लेखौँ। ल अब कति छ 15,000। र यसलाई बुझाउनलाई मैले जस्तो कि यसलाई हेरौँ, यहाँ हेर्न सकिन्छ कि इन्ट्रेस्ट रिसिभ भयो, यसको मतलब फाइनेन्समा ब्याज आयो, फाइनेन्सको आम्दानी भयो, तर कस्टलाई ब्याज आएन के, कस्टलाई घाटा लाग्यो। ब्याज नआउनुको अर्थ पनि त घाटा लाग्नु हो नि त, आम्दानी नहुनुको अर्थ पनि त घाटा लाग्नु हो। घाटा लाग्यो भने एड गरियो। ल अनि अर्को हेरौँ, अब अर्को छ ओपनिङ स्टक। ओपनिङ स्टक जहिले पनि खर्च हुन्छ, क्लोजिङ स्टक जहिले पनि आम्दानी हुन्छ। क्लोजिङ स्टक र जस्तो कि ओपनिङ स्टक 20,000 बढी लेखियो भन्छ, कस्टमा खर्च बढी लेखियो, खर्च बढी लेखियो, यसमा खर्च बढी लेख्दा के हुन्छ, यसलाई घाटा लाग्छ, घाटा लागिसकेपछि हामीले जोडिन्छ। अब के लेख्नु पर्यो भन्दा opening stock over recorded, ल रेकर्डेड भनेर लेखौँ। अब इन कस्ट एकाउन्ट भनेर पनि लेखौँ न, कस्ट एकाउन्ट ल कति हो भन्दा 20,000 हो। अब यसैको उल्टो जस्तो कि ओपनिङ स्टकका ठाउँमा क्लोजिङ स्टक कस्टमा बढी लेखेको भए के हुन्थ्यो, क्लोजिङ स्टक भनेको आम्दानी हो, आम्दानी चाहिँ बढी लेख्नु भनेको कस्टलाई फाइदा हुनु हो, कस्टलाई फाइदा भए घटाइन्थ्यो कि आम्दानी बढी लेख्नु भनेको। अब यस्तो छ, कस्टलाई आम्दानी भनेको चाहिँ कस्टलाई लेखियो, तर फाइनेन्समा आम्दानी बढी आयो कि, जस्तो कि फाइनेन्सियल एकाउन्टमा आम्दानी बढ्यो भने चाहिँ हामीले जोडिन्थ्यो है त यहाँ क्वेसन अनुसार। ल अनि यदि कस्ट माथि नभएर कस्ट तल थियो भने फेरि कस्ट तल जे छ त्यसलाई फाइदा हुन्छ जोड्नु पर्यो, घाटा हुन्छ घटाउनु पर्यो। जस्तो ओपनिङ स्टक कस्टले बढी लेख्नु भनेको यो फाइनेन्सले कम लेख्नु हो, खर्च फाइनेन्सले कम लेख्नुको अर्थ जोडियो, यसरी पनि बुझ्नु पर्यो। अब यो दुईवटा टोटल गर्दा 50,000 3 मार्क्समा आउँछ, 1 2 3, तिनवटा लेखे बापत नै 3 आउने रहेछ कि। अब जस्तो कि कति हुन्छ भन्दा 20 35,000, 35,000 भनिसकेपछि यता 85,000, 75,000 आउँछ है त। ल यताको फेरि 10,000, यो 10,000 फेरि हामीले लेस गर्नु पर्यो, लेस गरिसकेपछि हाम्रो के आउँछ भन्दा 75,000 आउँछ। ल 75,000 चाहिँ हाम्रो के हो भन्दा अब माथि के थियो त्यसको उल्टो net profit as per financial account, ल फाइनेन्सियल एकाउन्ट भनेर लेख्नुभयो। ल अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टमा जे तल बनाउने हो, जे एन्सर हो नि त्यो एन्सरलाई हेर्ने, एन्सरलाई फाइदा भए एड गर्ने, एन्सरलाई घाटा भए लेस गर्ने भने माथि चाहिँ कस्ट एकाउन्टिङ जे क्वेसन छ त्यो क्वेसनलाई फाइदा भएको छ भने लेस गर्नु पर्यो, अनि क्वेसनलाई घाटा लागेको छ भने चाहिँ एड गर्नु पर्यो। हामीले दुईवटै तरिका बुझिसकेपछि यदि क्वेसनलाई फाइदा भयो कि घाटा भयो भन्ने कुरा थाहा पाइएन भने एन्सरलाई हेरेर पनि त्यही थाहा पाउन सकिन्छ। एन्सरलाई फाइदा भए एड, घाटा भए लेस, र यता एन्सर थाहा नभए क्वेसन हेरेर पनि हामीले गर्न सकिन्छ। बाँकी कुराहरू त ओभरहेड भनेको खर्च हो, अनि इन्ट्रेस्ट भनेको क्लोजिङ स्टक भनेको आम्दानी हो, अनि ओपनिङ स्टक भनेको खर्च हो भनेर यिनी कुराहरू, ओभर रेकर्ड भनेको बढी लेख्नु, अन्डर रेकर्ड भनेको कम लेख्नु भन्ने कुरालाई चाहिँ हामीले भुल्नु भएन।
यति गरिसकेपछि हुन्छ। बाँकी क्वेसन सोल्युसनका भिडियो त मैले ल्याउँछु है त। ल, कुनै समस्या छ भने कमेन्ट गर्नुहोला र यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको सम्पूर्ण विषयका भिडियोहरू छन् एकाउन्टका साथै, ती भिडियोहरू हेर्नुहोला र भिडियो मन परे लाइक र यस्तै प्रकारका भिडियोहरू र कस्तो भिडियो आवश्यक पर्छ त्यो कुरा कमेन्ट गरी साथीलाई सेयर गर्न भने नभुल्नुहोला है त। हस् त।